So guys, good morning, new day with new भ्लगमा सबलाई स्वागत छ। आयो सन्चै आरामै हुन्छ, म पनि एकदमै आरामै छु। आज टक्क हाम्रो मिटिङ, हिजो चाहिँ मिटिङ भयो, आज टक्क हामी चार भाइ मिलेर जाँदैछौँ घुम्न। अब कहाँ कहाँ घुम्छ, कुन कुन ठाउँ घुम्छ हजुरलाई त्यो भिडियोमा पुरै देखाउँछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। यहाँ चाहिँ हाम्रो के अरे अवार्ड रिसिभ
एकदम स्मार्ट बोय हुनुहुन्छ हाम्रो पवन बहादुर। उहाँको भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरेर उहाँलाई चाहिँ प्लिज भाइरल गराइदिनु मद्दत गरिदिनुहोस्।
हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो के अरे टार्गेट रिसिभर दाइ हुनुहुन्छ, टक्क टार्गेट रिसिभ गरेर बस्नु भएको छ।
हाम्रो
अब फेरि अझै त्योभन्दा धेरै टार्गेट लिएर जानुभएको छ। कस्तो लागिरहेको छ त्यो?
त्यो झ्याउला
त्यो कुरोलाई छोडिदियो, अब हामी चाहिँ इन्जोय गर्छौँ। भ्यू चाहिँ यसो दामी देखिरह। अब चाहिँ जान्छौँ हामी टक्क लगाएर बाइक साइक ट्याक्क हायर गर्छु, बाइक नै स्कुटी हायर गर्छु, स्कुटी त्यसपछि लाएर हामी लाग्छौँ सर पुम्दीकोट माथि व्हाइट स्टुपा अनि सरानकोट कहाँ कहाँ हुन्छ दाइ, घुम्नै पर्छ नि दाइ,
मजाले डेफिनेटली घुम्ने हो।
घुम्नै पर्छ आज। अब त्यही हो गाइस, बाँकी भिडियो हजुरलाई बाटोमा देखाउँछु। ल ल फाइनली गाइस, अहिले चाहिँ हामी एमा के हो धेरै लाग्छ। अहिले चाहिँ टक्कलाई हामी पोखरामा लेक साइडबाट जाँदैछ माथि पुम्दीकोटतिर घुम्न। अनि हामी चाहिँ बाइक ल्याएको छ एउटा एनएस एउटा 220, ट्याक्कै 2500 रुपियाँमा। अब सर जान्छौँ, बाइक चाहिँ ठिकै छ। अब भ्यूहरू मस्त मस्त बिस्तारै भ्यूहरू हेर्दै जाँदैछौँ। अब टक्क 500को हालिदिनु न, 500को। यो पुम्दीकोट जाने कताबाट?
अहिले अगाडि पछि ठाडैबाट माथि गयो दाहिने बसेर सिधै
र फाइनल गाइस यहाँ चाहिँ 500को तेल हालिदियो। अर्को केटाहरू खै त?
पुम्दीकोट गुम्बा एउटै हो।
हजुर
ए गुम्बा नै जान्छ, पुम्दीकोट नै जान्छ।
त्यही बाटो जान्छ? ए ल ल हस्। फाइनली गाइस अहिले चाहिँ हामी पुम्दीकोटतिर लागिसक्यो। एउटै बाटो रहेछ, पुम्दीकोट प्लस व्हाइट स्टोपा एउटै बाटो रहेछ। बाटो चाहिँ एकदम ठाडो छ गाइस, तेल पो पुग्ने, तेल त हालिरहेको छ मस्तसित। अगाडि चाहिँ दुईजना प्रबल ब्रदर र हाम्रो ए यो माया हो। हेलो हेलो, कस्तो लागिरहेछ? ल फाइनल गाइस अहिले चाहिँ हामी पुम्दीकोट मन्दिर आइसकेको अवस्था। एकदम थकित हुनुहुन्छ हाम्रो दाइ। कस्तो लागिरहेछ दाइ?
एकदम बबाल लागिरहेछ, बबाल, स्वर्ग लागेर।
स्वर्ग लागिरहेछ। टक्क अगाडि फोटो सेसन भइरहेछ, मजाले विश्राम गरिरहेको छ गाइस। टक्क भ्यू चाहिँ यस्तो देखिरहेको छ यहाँदेखि। अलिक फेवा माथिदेखि अझै देखाउँछु, फेवालाई के के देखिन्छ। टक्क यहाँ चाहिँ शिवजीको मन्दिर, अनि उता चाहिँ हल्का उता चाहिँ दुर्गा माताको मन्दिर रहेछ। अनि हाम्रो यहाँ चाहिँ हुनुहुन्छ ओ कस्तो नामै बिर्सिगएँ, ए राहुल सर हुनुहुन्छ।
राहुल।
राहुल सर टक्क लाएर यहाँले मान्नुहुन्न, फेरि टक्क चस्मा सस्मा लाएर टक्क लाएर चाहिँ यहाँ ए अगाडि चाहिँ ओहो फोटो त यति खिच्यान यति खिच्यान टोलीले फोटो खतरनाक। यहाँको एकदम स्पेसल A1 photographer भनेको चाहिँ हाम्रो विष्णु सर। ल फाइनल गाइस अहिले चाहिँ हामी पुगिसक्यो पुम्दीकोट मन्दिर। टक्क अति नै गर्मी छ यहाँ चाहिँ, पोखरा जस्तो छ नि यहाँ, पोखरा जस्तो छैन नि, यो त पुरै नेपालगञ्ज जस्तो गर्मी छ यार। नेपालगञ्ज शीतल लाग्यो अरे। टक्कलाई यहाँ चाहिँ राहुल सरले एक्सप्लेन गरिरहनु भएको छ गर्मीको बारेमा। टिकट लाग्छ क्या लाग्दैन होला? ल जाउँ जाउँ कि न। अब फोटोग्राफ पनि रहेछ नि त है, यस्तो यस्तो फोटो खिच्न सकिन्छ। ए लेस दर्शन गर्नु भगवान्को हाम्रो जय शम्भो। कस्तो लागिरहेको पुम्दीकोट मन्दिर? ये ये हाई, जस मजा लागिरह, दामी भ्यू चाहिँ मस्त देखिरह गाइस।
हाई, एकदम हजुर, दामी भ्यू देख्न लागेको छ पोखराको।
यहाँ चाहिँ यो त ऊ हो, त्यो एयरपोर्ट रहेछ है, त्यही इन्टरनेसनल एयरपोर्ट हुने। अच्छा अच्छा, सही हो guys, this is the Pokhara city अरे। देख्न सक्नुहुन्छ टक्क लाने भ्यू। ल फाइनल गाइज, अहिले चाहिँ हामी पुम्दीकोट मन्दिरबाट निक्लिसक्यो। देख्न त तल पोखरा सिटी सर र मस्तले है, अगाडि रोक्योहरूले फेरि मजाको भ्यू देखिरहेछ गाइज। अब यताबाट देखिन अघिसम्म देखिरहेको थियो, त्यही हो सर मन्दिर सन्दिर घुम्थ्यो। तर पार्किङको चाहिँ अलिकति ऊ लाग्यो क्या, ठग्नै बसे जस्तो। पैसा उत्तिखेर दिएँ फेरि उत्तिखेर दिएन भने ठग्नै खोज्यो होइन हामीलाई, होइन Vishnu sir? Hello Vishnu sir, कहाँ छ ध्यान?
यही हो यार,
किन त्यस्तो?
दामी ब्युटिफुल आउँछ यार। ओहो,
अझै हिमाल खुलेको छैन, हिमाल खुलेको छ।
पहाडै बस
हँ?
घरै पहाडै पहाड
पहाडै पहाड घरै घर। गर्मी अति छ तर यार।
यार,
हँ?
परे परे
थार आयो, थार। तल इन्डियन जाने होइन, जाने होइन, अब सुइसो अलिअलि घुम्ने फर्किहाल्ने, धेरै बेर घुम्ने नि। ए के गर्छु, अलिक पाछो पऱ्यो त। गाइज अहिले चाहिँ टक्क माथि पुम्दीकोट मन्दिरबाट फर्किसक्यो। अब चाहिँ हामी जान्छौँ होला डेभिस फलमा। अब त्यहाँ गएर यसो घुम्छौँ हल्का हल्का। बाइकमा चाहिँ ब्रेक नलागेको अवस्था गाइज। अहिले चाहिँ धेरै बेर थिचेर बल्ल लाग्यो धौधौको पुरै हात चाहिँ ब्रेकै लगाइरहेको थिएन कि अगाडि झ्याप पार्ने हल्का कस्तो यहाँ च्याप्पियो बरु बिस्तारै गइन्छ क्या, कता गयो दुईजना त्यो अगाडि गइसक्यो नि हामीभन्दा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो, ए फेरि लागेन। पम्प हान्न पर्ने चाहिँ पम्प हान्ने होला, पम्प हान्ने होला। ल फाइनली गाइज अहिले चाहिँ हामी डेभिड्स फल्स आइसकेको अवस्था। यहाँ चाहिँ आउँदा बित्तिकै फोटो सेसन चल्दा गाइजहरूको टक्क लगाएर अब चाहिँ जान्छौँ।
हेलो, पहिला आफ्नो फोटो हेर है।
तल डेभिड्स फल देखाउँछु हजुरहरूलाई, टक्क लगाएर देखाउन सक्नुहुन्छ। यहाँ चाहिँ स्पेसल स्पेसल दामी हिमाल आर्टिफिसियल। यहाँ चाहिँ फोटो सेसन, अतिथि देवो भव, एक्जिट एक्जिट दामी छ है टक्क लगाएर चाहिँ। सही हो गाइज, यदि मेरो च्यानल कोही नयाँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अब यस्तो यस्तो भ्लग आइरहेको के गर्नुहुन्छ त, घुमेको ठाउँ देखाउनु मन लागिहाल्छ। ल गाइज हामी त फाइनली डेभिड्स फल्स आइसकेको अवस्था। टक्क लगाएर कस्तो लागिरहेको दाइ? कति टिकट लाग्यो दाइ एकजनाको?
100 रुपियाँ लाग्यो
ए घन्टा अलि महँगै हो नि। ठिक छ गाइज, अब त टक्क बिस्तारै बिस्तारै गइरहेको अवस्था। गर्मी चाहिँ अति नै छ पोखरामा पनि, दाङभन्दा पनि बेसी गर्मी लाग्यो मलाई त यार। हाम्रा दुईजना होनार व्यक्ति आइरहनु भएको छ पछाडिबाट। अथवा यहाँ गएर म टक्क देखाउँछु डेभिड्स फल्स। यहाँ चाहिँ एउटा डेभिड्स भन्ने मान्छे गएर बनेको, गएर नभटेको हुनाले डेभिड्स फल बनायो, नत्र नेपाली नेम चाहिँ पातले छाङ्गो नै हो। फेरि यसको the real name of this cave
यहाँ के छ फेरि?
हो। ए टक्क यहीबाट उहाँ जान्छ क्या दाइ? ए ठ्याक्कै नै कहाँ जान्छ भनेपछि गुप्तेश्वर महादेव मन्दिर छ नि तल, ठ्याक्कै त्यहाँ देखिन्छ यो चाहिँ। टक्क लगाएर देख्छ भ्यू। वा, look at the view guys, just look at the view. Imagine गर्न सक्नुहुन्छ कस्तो खतरा देखिरह होला। ल फाइनली गाइज यहाँ चाहिँ हाम्रो सपिङ भइरहेको पोखरा बजारमा। यहाँ टक्क लगाएर भान्जीको लागि चाहिँ मैले एउटा दामी कपडा किनिदिएको छु। त्यसपछि लाएर यहाँ छ, त्यसपछि यहाँ चाहिँ यता दाइहरूले कपडा किन्दा हुन्छ, तिब्बतियन कपडा। अन this lock यो चाहिँ कोही कोहीलाई गिफ्ट दिनु पर्ला मैले अब गएर, कोही कोहीलाई साथीहरूलाई टक्क लगाएर गिफ्ट दिनु पर्ला। यहाँ चाहिँ दामी दामी सपिङ भइरह, सबजना एकछिन पोखरालाई चाहिँ हल्का सपिङ गरौँ न भन्ने टाइपको चाहिँ यहाँ भइरहेछ हल्का सपिङ। विष्णु के किन्नुभयो तपाईँले? हाफ प्यान्ट ए किन्नुभयो?
कपडा त्यहाँ हाल लुगा, त्यसमा हाल त्यो लुगा।
ठिक छ नि यो।
ल ठिक छ, ठिक छ, दामी।
किन्नेवाला छु म।
किन्नेवाला छु, अझै किने होइन?
सिलेक्ट गरिरहेको छु त, सिलेक्ट गर्नु पऱ्यो न कस्तो छ के छ।
ए सिलेक्ट भइरह। ल ठिक छ, ठिक छ। फाइनल गाइज, अहिले चाहिँ हामी टक्क लाएर हाम्रो गुप्तेश्वर महादेव मन्दिरमा छौँ। अगाडि चाहिँ पुरै दाईहरू नाचिरहनु भएको अवस्था। अया अया सही हो। ए अब अया अया टक्कलाई मिलाउनु पर्यो हरेक चिज। टक्क लगाएर हामी चाहिँ घुमिरहेको अवस्था। तिन ठाउँ, उम्दीकोट मन्दिर अनि यता पाताले छाँगो, अहिले चाहिँ गुप्तेश्वर महादेवमा छौँ। त्यसपछि आएर महेन्द्र गुफा जाने गरे, महेन्द्र पुल कहाँ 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 जाने भन्दा दाईहरूले प्लान गरिरहन्, टक्क त्यही प्लान अनुसार हिँडिरहन्। अनि don't take off your footwear गरे, जुत्ता चप्पल लगाएर जानुहोस् रे। पहिले नै जुत्ता चप्पल लगाएर जानुहोस् भनेर। अब चाहिँ अगाडि भिडियोहरू फोटोहरू खिच्न पाउँदैन।
फर्स्ट टाइम हो है जुत्ता चप्पल लाएर जानु भन्ने।
ल यहाँ चाहिँ हाम्रो यो रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, हामी नेपाली सिटिजन भइसकेपछि गाइज। ल यहाँ चाहिँ बन्द गर्न बाध्य भयौँ गाइज। अहिले चाहिँ टक्क लाएर हामी गुप्तेश्वर महादेव अनि यता पाताले छाँगो, डेभिस फल्स सब घुमे भइसक्यो। अब चाहिँ बिस्तारै जान्छ, अगाडि लिडिङ गर्नुहुन्छ, कता कता लानुहुन्छ, जस मजा आएर। तर अति न अति यस्तो गर्मी छ, वाइल्ड गर्मी पुरै छाडिदिनुहोस्। दाङमा नि यस्तो गर्मी छैन जस्तो लाग्छ मलाई त यार। त्यही हो, मजा आइरह। आज टक्क हिमाल देखा सर माछापछि हिमालहरू देखिने, तर हिमाल देखिएको छैन किन, because of कुहिरो गर्दाखेरि। सो हामी चाहिँ इन्जोय गरिरहेको अवस्था। हामी चाहिँ टक्क पोखरा विमानस्थलको छेउछाउ हिँडिरहेको नि त। यता पोखरा एयरपोर्ट भयो, अर्को चाहिँ उता चाहिँ अर्को चाहिँ इन्टरनेसनल एयरपोर्ट छ, अलिक उता छ क्या लगाइरह। माथि उम्दीकोटबाट हेर्नु त्यस्तो देखिरहेको थियो। टक्क हामी चाहिँ साइड साइडबाट हिँडिरहेको मजाले बिस्तारै, जस मजा आइरहेको छ। बाइकमा हल्का पसिना आइरहेन, अघि त अति नै पसिना आएर बेच्छु भइगएको थियो। त्यही हो गाइज, यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि हामी चाहिँ बिस्तारै गइरहेछौँ। गण्डकी मेडिकल कलेज चाहिँ यता रहेछ। कता गयो तिनीहरू? रफ्तार गयो त टोलीहरू त यार। सम्झेर यति वर्ष मैले बाइक चलाएँ, असम जाममा परेको थिएन। फर्स्ट टाइममा जाम एक्सपिरियन्स गर्न पाउँदैछु। जाम पनि सिक्यो। सम्झेर सम्झेर। तर फर्स्ट फर्स्ट त अर्कै लाग्छ त्यो जाम पनि यार, कतातिर हो छिराउने त्यो चिन्न गाह्रो हुन्छ नि त सिग्नलहरू, अनि आत्तिने पनि भइजान्छ क्या। अनि च्याट फाइन तिर्ने फेरि कति तिर्ने। त्यो राष्ट्रिय पञ्चमा यार यत्रो रहेछ यहाँ। सम्झेर ए आज त शनिबार पो है, आज त शनिबार पो है। ए म थाहै पाएको छैन। भिडभाड छैन, आज खाली छ, झन् खाली छ। फाइनली गाइस, अहिले चाहिँ हामी गोर्खा म्युजियममा छौँ। अनि यो चाहिँ ब्रिटिस नापिन जाने क्याम्प। अनि इन्टेक 22-23मा चाहिँ ठ्याक्कै नापिँदा यहीँबाट सुरु भएको थियो गेट। यहाँबाट टक्कलाई नापिँदै माथिको डकुमेन्ट देखाएर भित्र छिरी यो क्याम्पभित्र दौडेर बर्डन हानेर ह्याभिङ हानेर राति निक्लिया कति बजी निक्लेको थियौँ त्यति बेला यहाँबाट लमसम छ जस यो यहाँबाट निक्लेर रात परिसकेको थियो। अनि बिस्तारै गइरहेको थियौँ, जस मजा थियो त्यो समयमा चाहिँ। अर्कै लाग्दो रहेछ यो ठाउँमा आउँदा त। यस्तो छ क्या यस ठाउँ चाहिँ। ल फाइनली गाइज, अहिले चाहिँ हामी आर्मी अरे यता गोर्खा म्युजियम घुमेर पनि अब जाँदैछौँ यता कोसी के अरे कोसी गोरेज हो, गोरेज हो के हो यो? के लेखाएको छ साँच्चै? के लेखाएको जाऊँ गोर्ज, कोसी गोर्ज हो होला, कोसी नै सेती, सेती गोर्ज, सेती गोर्ज हेर्न जाँदैछौँ।
गोरे सेती गोर्ज।
दिन टिकट टक्क लगाएर अब दुईजना जान्छौँ, यसो हेर्छौँ कस्तो छ, खतरा खतरा देखिन्छ के अरे। देख्ने बेला चाहिँ हेरौँ अब गएर, डर लाग्दो देखिने नेपालमा यस्ता राम्रा राम्रा ठाउँहरू छन्, त्यो पनि पोखरामा।
अति नै राम्रो राम्रो लभली लभली ठाउँहरू छन्, आउनुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। हामी चाहिँ कम्पनीको यस्तो एनुअल मिटिङमा आएर मात्रै घुम्न पाऊँ, त्यसरी अफिस त्यस्तै उ गरेर चाहिँ पर्सनल चाहिँ आउनु त गाह्रै भएर त बिहा गरेर आउन सकिन्थ्यो, हनीमुन मनाउन बुढीसँग होइन।
हनीमुन
हनीमुन मनाउन त ठ्याक्कै 1 लाख रुपियाँ ल्याएर आउनुपर्छ क्या, केही पनि पुग्दैन 1 लाखले पनि।
पुग्दैन होला।
यस्तो महँगी छ यार, यस्तो रमाइलो ठाउँ जति हेऱ्यो उति हेरिरहनु मन लाग्ने ठाउँ छ।
ओ लास्ट राम्रो
ए के हो यो सेती नदी यस्तरी बग्यो हँ?
बवाल छ यार।
ल फाइनल गाइज, अहिले चाहिँ हामी सेती नदीमा छौँ, देख्न सक्नुहुन्छ सेती नदी। वा रे वा, कस्तो डरलाग्दो छ यार, हे भगवान्, कस्तो खतरा छ कि देख्दै पुरै कहाँबाट बग्यो हँ। यहाँ मात्रै यस्तो देखियो तर माथि तर त्यस्तो देखिन्न सेती नदी चाहिँ। यहाँ ठक्क हल्का ठाउँै त्यस्तै भयो, त्यस्तो देखिरह, माथि खुल्लै छ नदी। टक्क लाग्दै हुन्छ। जोस जोस दामी रमाइलो भइरहेछ गाइज। अनि चाहिँ त्यही हो, यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नु। मैले भने नि यहाँसम्म त्यस्तो हल्का गोर्ज यस्तो भयो हो, त्यहाँ माथि चाहिँ ठुलो नदी खुल्ला नदी छ क्या, उता देखिरह उज्यालो ढुङ्गासँग माथि खुल्लै नदी हो। टक्कलाई यहाँ चाहिँ हाम्रो विष्णु चलाउनुहुन्छ। बस ल फाइनल गाइज, अहिले चाहिँ हामी टक्क घुमेर भइसक्यो आर्मी ब्यारेक। अरे आर्मी ब्यारेक भन्छ के गोर्खा म्युजियम, त्यसपछि आएर यो चाहिँ हाम्रो सेती रिभर गोर्ज। तिमी किन फोन गरे?
होटलतिर जान लाग्छ, त्यतैतिर आउनु होटलतिर जाउँ, त्यतैतिर जान लाग्छ होटलतिर फेरि।
के रे के भन्थ्यो? ए ल सही हो गाइस, अब चाहिँ यहाँदेखि हामी बिस्तारै निक्लिन्छौँ। अब जति घुम्नु घुम्यो, अब 3 बजिसक्यो, 3 हामी 4 बजीभित्र चाहिँ यता बस पार्कतिर पुग्नुपर्छ कि, नत्र फेरि झ्याउ भइहाल्छ। अब कति बजी छुट्छ के हो कस्तो, आफ्नो टाइममा पुग्नु पऱ्यो नि। सो त्यही भएर हामी चाहिँ बिस्तारै पुग्छौँ। भिडियो पार्टनर हुन् कता गयो भन्ने कुरो कम चाहिँ रोक्नु पर्छ तिनीहरूले यार। त्यही त ठिक छ, जाउन्। कताबाट कताबाट
कुनबाट आयो?
जुन बाटो चार्जै फेरि 0% देखाएको छ, अघि चाहिँ 68 देखाएको थियो यार गोप्रोमा के। अघि कति थियो चार्ज, अहिले त्यति चार्ज देखाइरहेको कि। कता हो यहाँदेखि तलै हो, होइन होइन यतै हो। अनि यहाँबाट त गयो। ल गाइस फेरि जाममा परेको अवस्था। अघि पनि त्यहाँ जाममा एकछिन परेको थियो, एकैछिन मात्र, अहिले पनि जाममा फेरि। अहिले चाहिँ धेरै बेर छ, 40 सेकेन्ड वेट गरिरहेको अवस्था। एकै जाम भएको हामी रङ साइडमा आयौँ क्या, रङ साइडमा आयौँ क्या।